सुशासन र कानुनी राज्यका अनेकन भाषण दिनेहरू नै नेपालमा कानुनको आँखामा बराबरी देखिने सिद्धान्तको धज्जी उडाइरहेका छन्। हरेक ठूला घोटाला र भ्रष्टाचारका घटनामा अनुसन्धानको मापदण्ड नेताको नाम र हैसियत हेरेर तय गरिँदा राजनीतिक प्रतिशोध र स्वार्थको गन्ध देखिने गरेको छ। यस्तै पछिल्लो समय सतहमा आएको एउटा विवादास्पद मुद्दा हो काभ्रे पलाञ्चोक स्थित पतञ्जली योगपीठ तथा आयुर्वेद कम्पनीलाई हदबन्दी छुट दिएर जग्गा खरिदको स्वीकृति दिएको प्रकरण। यसको जरो झन चर्को बनाउँदै गएको छ, किनकि यसमा संलग्न देखिएका व्यक्ति हुन् पूर्व प्रधानमन्त्री एवं नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधवकुमार नेपाल। 2066 सालमा प्रधानमन्त्री रहँदा माधव नेपालको अध्यक्षतामा मन्त्री परिषदले पतञ्जलीलाई हदबन्दी छुट दिने निर्णय गरेको थियो। तर पछि ती जग्गा हदबन्दीको कानुनी सीमाभन्दा बढी क्षेत्रफलमा खरिद बिक्री भएको भन्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विस्तृत अध्ययन अघि बढाएको छ। तर अनुसन्धानको शैली हेर्दा यो प्रकरण अन्य ठूला घोटालाहरू ललिता निवास, वाइट बडी विमान खरिद, सुनकाण्ड, नक्कली भुटानी शरणार्थी जस्तै राजनीतिको तराजुमा जोखिएको देखिन्छ। अन्य अभियुक्तलाई रातारात बुथबाट उठाउने र बेडरुममै पुगेर हतकडी लगाउने परिपाटी देखिँदा माधव नेपालको हकमा भने सुटुक्क बयान लिने शैलीले सरकारको इच्छा शक्ति र निष्पक्षताको प्रश्न उठाएको छ। अख्तियारका प्रमुख आयुक्त प्रेमकुमार राई भने राजनीतिक नेतृत्वबाट आफूलाई कुनै दबाव नआएको बताउँछन्। ठूला माछा नसमातेको आरोपको पनि उनी खण्डन गर्छन्। भ्रष्टाचार र अनियमिततामा ठूलो नेक्सस भएको मान्छे आफूले लगेको दावी समेत राईले गरेका छन्।
हामीलाई त जहाँसम्म लाग्छ हामीले त दिग्गज ठुल्ठुला जुन नेक्सस भएका मान्छेहरू लग्यौँ जस्तो लाग्छ। जुन सूचना प्रविधिको सेक्टरमा त हामीले काया पलटै गरिदियौँ भ्रष्टाचारको उसमा चाहिँ नेक्सस के रहेछ भन्ने कुरो। तर के छ भने त्यो मान्छेलाई परिचालन गर्ने उपल्लो तहको व्यक्ति चाहिँ किन परेन भन्ने यहाँ जनताको क्वेसन चाहिँ त्यो हो कि बलिको बोको त कर्मचारी मात्रै भयो नि त भन्ने खालको अवस्था चाहिँ होला कि। तर त्यो माथिल्लो व्यक्ति चाहिँ तपाईँको इन्भल्भ भएको हो होइन भन्ने कुरो हो कि त त्यो जुन मान्छेले हामीले उसलाई चाहिँ यहाँ चाहिँ केस फाइल गरेका छौँ अथवा बयान लिएका छौँ, उहाँले स्पष्ट भन्नुभयो प्रमाणसहित के, विदाउट प्रमाण बोलेर चाहिँ हुँदैन फेरि।
पूर्व प्रधानमन्त्रीका मौखिक आदेशमा लेखिएको नीति। योग र आयुर्वेदको नाममा नेपाल सरकारले दिएको सुविधा र छुट प्रयोग गरेर गरिएको जग्गा खेल आजसम्म नेपाली राजनीति, प्रशासन र नियामक निकायकै नैतिक चरित्रको गहिरो परीक्षण बनेको छ। 2066 सालमा पतञ्जली योगपीठलाई दिएको 815 रोपनी जग्गाको हदबन्दी छुट र त्यसपछिको 353 रोपनीको प्लटिङ र बिक्री अब केवल सम्पत्ति सट्टापट्टाको कुरा मात्रै रहेन, शक्तिको दुरुपयोग, प्रशासनिक सेटिङ र राजनीतिक संरक्षणको प्रत्यक्ष उदाहरण बनेको छ। तत्कालीन प्रधानमन्त्री नेपालको मौखिक निर्देशनमा भूमि सुधार मन्त्रालयले नीतिगत प्रस्ताव तयार पारेर मन्त्री परिषदमा राखेको थियो। झण्डै 3 साता अघि अख्तियारका अनुसन्धान टोलीले माधव नेपालको पार्टी कार्यालयमा पुगेर गोप्य रूपमा बयान लिएको थियो, तर सार्वजनिक रूपमा यसबारे कुनै जानकारी दिएन। यसअघि यही मुद्दामा केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले पनि अनुसन्धान गरिरहेको थियो, तर अख्तियारले अनुसन्धान थालेपछि दोहोरो अनुसन्धान नहोस् भनेर सीआईबीले आफ्नो प्रक्रिया स्थगित गरेको जनाएको छ। यति गम्भीर प्रकृतिको मुद्दा जुन राष्ट्रको नीति तथा कानुनी प्रणालीसँग प्रत्यक्ष जोडिएको छ, त्यसमा पनि राजनीतिका ठूला माछाहरूप्रति यस्तै साह्रै नै सजिलो रवैया अपनाइनु सुशासनका नारामाथि एक गम्भीर व्यङ्ग्य हो। जसलाई छुट दिइएको उसैले व्यापार गर्यो। जग्गा प्रकरणको मूल जड हदबन्दी छुटमा रहेको छ। माधव नेतृत्वको सरकारले पतञ्जली आयुर्वेद कम्पनीलाई जडीबुटी खेती र आयुर्वेद अस्पताल निर्माणका लागि 815 रोपनी जग्गा हदबन्दी छुटसहित स्वीकृत गरेको थियो, तर उद्देश्य अनुरूप प्रयोजन पूरा नगरी सो जग्गा काष्ठमण्डप बिजनेस होम्स नामक कम्पनीमा स्थानान्तरण गरी प्लटिङको बाटो खुल्ला गरिएको हो। हदबन्दीभन्दा बढी जग्गा निजी स्वार्थमा बिक्री गर्नु सिधासिधै कानुनको उल्लङ्घन हो, तर यहाँ कानुनभन्दा माथि सम्झौता थियो। तत्कालीन प्रधानमन्त्रीदेखि मन्त्री, सचिव र प्रशासनिक संयन्त्र नै सहभागी थिए। मन्त्री परिषदमा पेश भएको प्रस्तावमा सम्माननीय प्रधानमन्त्रीज्यूको मौखिक निर्देशन उल्लेख गरिएको फाइलकै आधारमा तत्कालीन भूमि सुधार मन्त्री डम्बर श्रेष्ठ, सचिव छविराज पन्त लगायत अधिकारीहरूले अनुमति प्रदान गरेका थिए। सुशासनको भाषण र व्यवहारको विरोधाभास। यो प्रकरणसँगै एक नयाँ बहस उठेको छ। सुशासनको नारा दिनेहरू सत्ता नजिकका पात्रमाथि प्रश्न उठेपछि भने राजनीतिक प्रतिशोधको लालछरा लगाउने गरिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद मनिष झाले संसदमा दिएको अभिव्यक्तिले यस्तै द्वैत चरित्रको झल्को दिएको छ।
हालसालै भइराखेको राजनीतिक प्रतिशोधको केही घटनाहरूमा पार्टीको तर्फबाट ध्यानाकर्षण भएको र हाम्रो सरोकार रहेको कुरा पनि राख्न चाहन्छौँ। हाम्रो पार्टी सभापतिप्रति भयो, हालसालै रेशम चौधरीप्रति भयो, माधवकुमार नेपालज्यूको पनि बयान लिँदैछ भन्ने सुन्दैछौँ। अब के सीके राउतप्रति आक्रमण हुन्छ कि? त्यसैले गर्दा यो सबै कुरालाई हामीले एउटा राजनीतिक प्रतिशोधको क्रमको रूपमा हेरिराखेको छौँ, गम्भीरताको पूर्वक लिइरहेको छौँ।
यो प्रकरणले प्रशासनिक निर्णयको छायामा लुकेको राजनीतिक प्रभाव र जिम्मेवारीबारे गम्भीर बहस जन्माएको छ। नीतिगत निर्णय भन्ने नाममा यदि विशिष्ट व्यक्तिहरूलाई लाभ दिने ढोका खोलिन्छ भने त्यसको दीर्घकालीन असर केवल शासकीय विश्वसनीयतामै होइन, देशको सम्पत्ति सुरक्षामा समेत पर्छ। अख्तियारको अनुसन्धान अब कुन दिशातर्फ मोडिन्छ भन्ने चासो राष्ट्रिय सरोकारको विषय बन्दै गएको छ। पतञ्जली जग्गा प्रकरण नीतिगत निर्णय र निजी लाभको सीमारेखा मेटाउने खालको परीक्षण बन्दै गएको छ। हदबन्दी छुटमा दिइएको जग्गा व्यापारिक प्रयोजनमा प्रयोग भएको स्पष्ट प्रमाण छ भने दोषी चाहे जो भए पनि उमाथि मुद्दा चलाउनु न्याय र जवाफदेहिताको न्यूनतम शर्त हो। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट एलिसा रियाल, काठमाडौँ।